यही मङ्सिर 7 गते सत्तारूढ दल नेकपा एमाले दरबारमार्गमा आयोजना गरेको कथित जागरण सभाका कारण त्यहाँका सडकमा फालिएको फोहोर करिब 2 ट्रक सङ्कलन भएको छ। नारा जुलुससहित सभा गर्दा सडकमा पानीका र मदिराका बोतल, पर्चा, पम्पलेट लगायतका फोहोर जथाभावी फालिएको पाइएको छ। सभा गरेर जथाभावी फोहोर फाल्दा वातावरण प्रदूषण भएको भन्दै सोही दिन काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिवानाको पत्र काटेको थियो। तर पत्र एमाले बुझ्न मानेन। उल्टै आफूहरूले गरेको फोहोर आफ्ना कार्यकर्ताले सफा गरेको भन्दै एमाले नेताहरूले महानगर प्रमुख बालेन शाहलाई स्टन्टबाज भनेका थिए। उनीहरूले फोहोर नगरेको जिकिर गर्दै जरिवाना समेत नतिर्ने अडान लिएका छन्। तर उक्त क्षेत्रको फोहोर सङ्कलनको जिम्मा पाएको क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट कम्पनीले एमालेको सभास्थलबाट भोलिपल्ट बिहान 2 ट्रक फोहोर सङ्कलन गरेको बताएको छ। एमाले महानगरको पत्र बुझेर जरिवाना नतिर्ने भन्दै उल्टै बालेनलाई स्टन्टबाजी गरेको आरोप लगाइरहेका बेला फोहोर सङ्कलक कम्पनीले नै एमालेको गल्ती औँलाइदिएको छ। एमाले कार्यक्रम सके लगतै कार्यकर्ताहरूले फोहोर सफा गरेको दावी गरेको छ। तर फोहोर सङ्कलन कम्पनीले लेखेको पत्रमा भने राजनीतिक दलका झण्डा सहित 2 ट्रक फोहोर उठेको स्पष्ट पारेको छ। एमाले जरिवाना नतिर्ने अडान राखेपछि महानगरले फोहोर सङ्कलन कम्पनीलाई मङ्सिर 8 गते दरबार मार्ग सडकबाट के कति फोहोर उठेको भन्ने बारे स्पष्टीकरण मागेपछि उक्त कम्पनीले बुधबार महानगरलाई उक्त जानकारी सहितको पत्र पठाएको हो। यसअघि आइतबार महानगरपालिकाको टोली जरिवाना पत्र बोकेर एमाले केन्द्रीय कार्यालय च्यासल पुगेको थियो। तर एमाले नेताहरूले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरे। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला कमिटी काठमाडौँ, ललितपुर र भक्तपुर भएकाले उनीहरूलाई नै पत्र बुझाउन आग्रह गरेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव विषम अधिकारीले महानगरको पत्र बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजक रहेका जिल्ला कार्यालयलाई नै चिठी बुझाउन उनले आग्रह गरे। साथै महानगर प्रमुख बालेनले स्टन्टबाजी गरेको भन्दै उनले आक्रोश समेत पोखे।
जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो, त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ।
एमाले जरिवाना पत्र नबुझेपछि महानगरपालिकाले हुलाक मार्फत उक्त पत्र पठाएको महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डे बताउँछन्। नगर प्रहरी निरीक्षक लीलाराज गाछाको नामबाट पत्र जारी गरिएको थियो। एमाले जरिवाना तिर्न आनाकानी गरेपछि महानगरले सोधेको पत्रको जवाफमा फोहोर सङ्कलन कम्पनीले मङ्सिर 8 गते दरबार मार्ग क्षेत्रमा फोहोर मैला व्यवस्थापनका लागि सधैँझैँ बिहान 4 बजेदेखि सरसफाई कर्मी परिचालन गरिएको र सो क्रममा 2 ट्रक फोहोर सङ्कलन भएको स्पष्ट पारेको छ। उक्त पत्रमा दरबार मार्गको सडक क्षेत्रमा मिनरल वाटरका बोतल, राजनीतिक झण्डा, चुरोटका ठुटा, बिरुवाका हाँगा, कागज, प्लास्टिकहरू, खानेकुराका अवशेष सहितको फोहोर सङ्कलन गरिएको बताइएको छ। दरबार मार्ग चोकमा रहेको पूर्व राजा महेन्द्रको शालिगमा 8848 ब्रान्डका मदिराका बोतल र यत्रतत्र छरिएका बियरका क्यानहरू समेत सङ्कलन गरिएको उक्त पत्रमा उल्लेख छ। कम्पनीले उक्त फोहोर सङ्कलनको साक्षी दरबारमार्ग ट्राफिक प्रहरी, गोल्डन टिभीका पत्रकार तथा महानगर प्रहरी समेत रहेको जनाएको छ। उक्त क्षेत्रमा जडित सीसीटीभी क्यामेराहरूमा समेत फोहोर सङ्कलन कार्यको अभिलेख सुरक्षित रहेको भन्दै क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्टले एमालेको दावीलाई चुनौती दिएको छ। एमाले फोहोर आफैले सफाई गरेको र मिडियामा बालेनले आफू विरुद्ध स्टन्टबाजी गरेको आरोप लगाएपछि उक्त कम्पनीले स्पष्टीकरण दिएको हो। यस आधारमा एमाले गरेको फोहोर सडकमै रहेको ठहर छ भने बालेनले काट्न लगाएको पत्र एमाले नबुझ्नु गैर जिम्मेवारी ठहर छ। एमाले जरिवाना नतिर्ने बताए पनि जुनसुकै हालतमा जरिवाना उठाएर छाड्ने महानगरको अडान रहँदा यस विषयमा द्वन्द्व लम्बिने देखिएको छ।